हार मान्ने खाले जेनजी होइन कि, यो तातो रगत हो होइन। एकचोटि अहिले अलिकति सेलाएको होला होइन, उम्लेपछि हेर्नु फेरि पनि अझै अर्को विस्फोट भयो, ज्वालामुखी आउन बाँकी छ।
ज्वालामुखी आउँछ फेरि।
घुसपेट भएको आफ्नो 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 के अरे स्वार्थको रोटी सेकेको हो।
कारवाही यो सरकारले कारवाही गर्नुपर्छ।
चाहिँ वास्तविक जेनजीहरू भनेर हामी ढलेर बस्यौँ होइन, सडक यहाँनिर ढलेर बस्यौँ, उहाँहरू चाहिँ आफ्नो आफ्नो स्वार्थ लिएर आयो क्या होइन। यो के हो त होइन, देश बनाउनु पर्छ भन्ने एउटा सद्भाव लिएर आयो भए जस्तै पद खोज्नतिर नाम कमाउनुतिर लाग्न थाल्नुभयो क्या उहाँहरू। झगडा गर्नुपर्ने भन्ने छैन नि त, जेनजी एकजुट बनाउने त्यो मान्छे पनि हो क्या।
पुराना नेताहरू चुनाव नगराउने संसद पुनर्स्थापनाको कित्ता काट भइसके, तर जेनजीहरू टुक्रा टुक्रा भइसके। यसले के सङ्केत गर्छ?
त्यही त मैले त यस्तो हो, यसले
यसले के सङ्केत गर्छ? तपाईँहरूको घाउ निको पार्छ यो कुराले?
झन् कोट्याउँदै गएका छन् होइन, झन् मलम लाग्न पर्ने ठाउँ घाउमा झन् केही विषय हुन्छ कि आशा लाग्दो निर्णय हुन्छ कि भनेर पर्खिँदा पर्खिँदा होइन झन् हामीलाई निराशातिर धकेलेका छन् होइन। समग्र रूपमा हेर्दाखेरि 100%मा मार्क दिँदाखेरि, 100% मार्क दिँदाखेरि चाहिँ नेताले 50% गलत गरेको होला होइन, 10% नै भनौँ न नेता के अरे जनताले 10% गलत गरेको होला, तर 40% कर्मचारी ब्युरोक्रेसी उसले गलत गरेको हो नि त। अब सबै जेनजी एकजुट भएर होइन ब्युरोक्रेसीको जस्तै सहसचिव कहाँ कहाँ छन् होइन, को कोले गलत गरेको छ, हामी एक एक पाना पल्टाउँदैछौँ। यहाँनिर छ यी तलबदेखि सबै यहाँनिर छ, सब एक एक पाना पल्टाउँदैछौँ, त्यो यो पाना पल्टाउँदैछौँ। अब तपाईँहरू रेडी भएर बस्नु होला, तपाईँहरूको घरमा हामी आउँदैछौँ। हामी छानबिन गर्न होइन, हामीलाई जवाफदेही चाहियो, यो पैसा कहाँ लगेर हालिस्, के गरिस्, हामीलाई हिसाब चाहियो।
छानबिन गर्न
जेनजीको कोही नेतृत्वकर्ता पनि छैन, हिजै भनेको थियौँ होइन, कोही हुँदैन। हिजो त्यो नेतृत्वकर्ता भनेर आएको थियो भने त्यो आन्दोलन सफल पनि हुन्थेन। जेनजीको एक लिडरसिप आफू नै नेतृत्वकर्ता हो क्या। यो सरकारले हाम्रो माग एजेन्डा अहिले अझै पनि पुरा गर्न सकेको छैन, एक हिसाबले तुइसकेको छ यो।
तुइसके,
अब हामी सडकमा जान फेरि पनि तयार हौँ, फेरि यो यति एउटा गोली खाएको छ, अर्को गोली यहाँ खान तयार हौँ,
अर्को गोली खान तयार, परिवर्तनको लागि शहीदी बन्न तयार।
तयार फेरि परिवर्तनको लागि तयार, शहीद बन्न तयार हो अब त।
नमस्कार हजुर, तपाईँ जेनजी आन्दोलनमा कति गते कहाँ घाइते हुनुभएको हो र तपाईँको परिचय पनि दिनुहोस् त।
नमस्कार हजुर, नमस्कार, म मदन कार्की। 23 गते जुन हाम्रो 8 सेप्टेम्बरको दिनमा बानेश्वरमा म गोली लगाएर घाइते भए, हालसम्म हस्पिटलको बेडमै छु अहिलेसम्म।
तपाईँलाई कतिवटा गोली लागेछ?
गोली एउटा लगायो, ठ्याक्कै यहाँ पछाडि लगायो, यहाँनिर ठ्याक्कै यहाँ तलको नसा काटेर ट्रान्सफर गरेर यहाँनिर यहाँ माथि हालेको।
ए तपाईँ एक महिनाभन्दा बढी समयदेखि यो अवस्थामा अस्पतालमा दिन काटिरहनु भएको छ होइन?
हजुर,
कस्तो लागिरहेछ तपाईँको जगमा बनेको सरकारले तपाईँको माग मुद्दा सम्बोधन गर्यो कि गरेन?
एकचोटि यसरी समग्र रूपमा हेर्दाखेरि जुन हामीले आन्दोलन माग एजेन्डा जुन लिएर गएको थियौँ होइन, हामीले जुन खालको आन्दोलनले एउटा चरम भ्रष्टाचारदेखि लिएर व्यथितिको अन्त्य हुनुपर्छ होइन, पहिलो चरणमा यो सरकारले गर्नुपर्ने काम थियो जुन हाम्रो हामीसँगै शहीद भएका घाइते भएका साथीहरूलाई जसले यो घटना घटायो होइन, अप्रिय घटना घटायो, उस अपराधीलाई समातेर जेल जाग्नु थियो होइन, अपराधीलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु थियो, त्यो पनि तुइसकेको छ होइन,
पक्राउ गर्न सकेन,
त्यो गर्न सकेका छैन। अनि अर्को भनेको हाम्रो जुन प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको माग एजेन्डा थियो त्यो पनि अब यो चुनाव मात्रै गराउनको लागि सरकार बनाएको त होइन नि। अन्तरिम सरकार हामीले चुनाव मात्रै गराउनको लागि यत्रो रगत आलको मा बनेको सरकारले यो चुनाव मात्रै गराउनको लागि त हामीले बनाएको होइन। हाम्रो यो सम्पूर्ण समग्र नेपालीमा रहेको व्यथितिदेखि लिएर भ्रष्टाचारदेखि लिएर चरम भ्रष्टाचारको अन्त्यदेखि लिएर प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हाम्रो प्रदेश सरकार खारेजदेखि कुरादेखि लिएर सबै कुराहरू थियो। यो कुराहरू सबै तुइसकेको छ एक हिसाबले होइन। त्यसो हुँदाखेरि यो सरकारले हाम्रो माग एजेन्डा अहिले अझै पनि पुरा गर्न सकेको छैन, एक हिसाबले तुइसकेको छ यो।
तुइसकेको छ यो सरकार, तुइसकेको छ।
हजुर सर,
तपाईँहरूले बनाएको सरकार तुइसक्यो हो,
बनाएको सरकारभन्दा पनि हाम्रो माग एजेन्डा माग तुइसकेको छ एक हिसाबले।
माग तुइएको छ। आश छ कि छैन तपाईँको एजेन्डा यो शासन प्रणालीसँग सम्बन्धित तपाईँका राजनीतिक एजेन्डाहरू सम्बोधन गर्ला यो सरकारले?
त्यो त गर्न परिहाल्यो नि, त्यो नगरेसम्म हाम्रो आन्दोलन अझै पनि जारी हुन्छ होइन। अब हामी सडकमा जान फेरि पनि तयार हौँ, फेरि यो यति एउटा गोली खाछ अर्को गोली यहाँ खान तयार हौँ होइन। यतिको लागि मात्रै हामीले चुनाव मात्रै गराउनको लागि त यो सरकार बनाएकै होइन हामीले होइन। समग्र नेपालीको माग, एजेन्डा, मुद्दा सबै बोल्छ कि भनेर, केही गर्छ कि भनेर पठाएको हो, हामीले काम गर्न पठाएको हो क्या यो सरकारलाई, चुनाव गराउन पठाएको होइन। अहिले
तपाईँहरू फेरि आन्दोलनमा जाने,
आन्दोलनमा अब हुन्छ, हाम्रो माग एजेन्डा पुरा भएन भने होइन, अब वार्ता गर्दैछन् क्यारे होइन, अब त्यो पूजा पुरा भएन भने फेरि हामी आन्दोलनमा जान्छौँ
अर्को गोली खान तयार, परिवर्तनको लागि शहीदी बन्न तयार,
तयार, फेरि परिवर्तनको लागि तयार, शहीद बन्न तयार हो। अब त शहीदको न्यायलाई, घाइतेको लागि हामी घाइते भयो, शहीदको न्यायको लागि शहीदै हुनुपर्छ भने हामी शहीद हुन पनि तयार हो।
शहीदको न्यायको लागि शहीद बन्नै तयार। तपाईँले आफ्नो सामान्य जीवनमा आन्दोलनभन्दा अगाडि, यो घाइते हुनुभन्दा, यो स्थितिमा आउनुभन्दा पहिला तपाईँले के गर्नुहुन्थ्यो?
मेरो योभन्दा होइन, म एउटा किसानको छोरा हो होइन, म एउटा किसानको छोरा, देशमा केही गरौँ भन्ने एउटा मनोभाव अनुसार मैले 2-4 वर्ष अगाडि देशमै एउटा केही गरौँ कि भनेर एउटा कृषि फर्म खोलेको थिएँ बाख्रा पालामा होइन। गाउँमै म 12 पास गरेँ, त्यसपछि गाउँमै केही गर्नुपर्छ, गाउँकै माटोमा केही गर्नुपर्छ भनेर एउटा बाख्रा फर्म खोलेँ
कुन ठाउँ, कुन जिल्ला?
सिन्धुपाल्चोकमा मेरो केही गर्छु भनेर एउटा खोलेँ। म आफ्नै हुडहुडी त्यो जोस जाँगरमा खोलेँ होइन, गर्छु केही भनेर। तर गर्दै गएँ, अब गर्दै जाँदाखेरि बाख्रा उत्पादन हुँदै गयो, 30-40वटा बाख्रा भइसकेको थियो मेरो। अब त्योलाई बजारीकरण पनि छैन होइन, अब त्यसको लागि अनुदान पनि छैन राज्य पक्षबाट होइन। त्यो के भयो भने झोलामा जसले बाख्रा पाल्छ उसले पायो अनुदान। अब जस्तै वास्तविक किसानले त अब के अरे गोठमा मात्रै बस्न पाउने भयो, झोलामा मात्रै बाख्रा पाल्नेले मात्रै पाउने भयो होइन। हामी झोला पाएन, झोलामा पाल्ने पाए, त्यही खालको भयो।
गोठमा पाल्नेले पाएन अनुदान, झोलामा पाल्नेले पाए।
अनि त्यो हुँदा हुँदा घरमा अब त्यो थेग्न नसक्ने स्थिति भएपछि त जस्तै बजारीकरण पनि छैन, त्यो नभएपछि त निस्किन बाध्य भयो। त्यहाँबाट म निस्केर अहिले भिडियो सकिनँ।
घाटा लाग्यो तपाईँलाई, त्यो गर्न सक्नु भएन तपाईँले।
अब बाख्रा बोका किनेको थिएँ बोयर जातको भन्ने, 1 लाखको थियो आह्वान गरेर साथीले जाउँ भनेर पनि भनेको थिएन, म एक्लै होइन नेपाली जनताको लागि जानुपर्छ।
एउटा बोका।
मेरो लागि त म 2 दिन काम गरे पनि खान पुग्थ्यो होइन, मेरै फिल्ड
तपाईँ आफ्नै आफू सरहका अथवा नेपालीको पीडा सुशासनको लागि, भुइँ मान्छेको लागि गोली खान तयार हुनुभयो तपाईँ।
हो, भुइँ मान्छे भुइँ मान्छेको लागि आवाज बोलिदिनुपर्छ होइन। आफ्नो लागि त त्यो गल्लीमा हिँड्ने कुकुर नि बाँच्छ नि त होइन, अरूको लागि केही बोलिदिउँ केही गरिदिउँ भनेर म गएको हो।
त्यो अरूको लागि बोल्ने मान्छे सच्चा मानव हो नि होइन?
हो
नत्र भने आफू त बाँच्न त एउटा किरा पनि बाँचे हुन्छ, फट्याङ्ग्रा बाँचे हुन्छ।
त्यही हो, सबै फट्याङ गोली खाएँ।
तपाईँलाई गोली खानुभयो होइन?
त्यो आन्दोलनमा सरिक हुँदाखेरि गोली खाएँ। तर गोली खाँदाखेरि साथीहरू भन्दै थिए एम्बुलेन्समा हाले होइन, के भन्यो भने त्यति बेला यति गर्व लाग्यो कि देशको लागि म मरेर म आउने भावी पिँढीलाई चाहिँ केही हुन्छ भन्ने साथीहरू नाच्यौँ नाच्यौँ भन्दै थियो। कुनै भयभीत भएन, यति आनन्द आयो कि म गोली खाँदाखेरि पनि यो रगत बगिरहेको छ हल्ला होइन। अनि यति भयो त्यो भयभीत भएन। अनि मलाई चाहिँ यति खुसी लाग्यो कि देशको लागि यति चाहिँ गर्न सकेँ है, मैले रगत बगाएँ भनेर।
तपाईँले रगत बगाउनु भयो है, तपाईँले गोली,
गोली खाएर पनि अब त्यो म आउँदा म मरेर भोलि आउने पिँढीलाई चाहिँ राम्रो हुन्छ भने म मर्दा के हुन्छ भन्ने खालको एउटा भाव आयो, फिलिङ आयो।
त्यो फिलिङ्स आयो रणमैदानमा, भूमिमा,
म कुनै आत्तिने कुनै विचलित भइनँ, खुसी लाग्यो।
खुसी लाग्यो तपाईँलाई।
अब
तर तपाईँहरूले जितेपछि, सत्ता तपाईँहरूले कब्जा गरिसकेपछि
जिते सत्ता कब्जा गरेपछि होइन, म त्यो गोली खाएपछि हो त्यो
एक किसिमले होइन, एक किसिमले जेनजीले त सत्ता कब्जा गर्नुभयो नि त। त्यसपछि तपाईँ जेनजीले गेम जित्यो, मतलब युद्ध जित्यो, आन्दोलन जित्यो, तर राजनीतिक रूपले चाहिँ हार्यो भन्छन् नि, त्यसमा हार्नमा चाहिँ कसले रोल खेल्यो यहाँ, अथवा हारेको छ कि छैन जेनजीले?
हजुर हारेको छैन। जेनजी चाहिँ कहाँ हार्छ, हार मान्ने खाले जेनजी होइन कि, यो तातो रगत हो होइन। एकचोटि अहिले अलिकति सेलाएको होला होइन, उम्लेपछि हेर्नु फेरि पनि अझै अर्को विस्फोट भयो, ज्वालामुखी आउन बाँकी छ, निकाल्न सकिन्छ
ज्वालामुखी आउँछ फेरि निकाल्न सक्छ। तपाईँ त मैदानमा पनि खुसी हुने गोली खाँदा पनि होइन?
हो। त्यो हामीलाई त्यो जस्तै अरिङ्गालाई चला जस्तो भयो क्या त्यहाँनिर होइन। पहिला टियर ग्यास हानेर सुरु गर्नुभयो होइन, हामीलाई त्यहाँनिर साथीहरू ढलिरहेछ, कुनै त्यस्तो के हो नै छैन, देशको लागि गर्नुपर्छ है भन्ने सबै त्यो कुनै त्यो जस्तै राजावादीको आन्दोलन हुँदाखेरि एकचोटि लगाएर त्यो खालको थियो होला, उहाँहरूलाई सोच के आएको थियो होला भने एउटा डम्म घमण्ड चाहिँ के थियो भने होइन, दुई चारजना बच्चा मारिदिन्छु भोलिदेखि कर्फ्यू लगाइदिन्छु यो साम्य हुन्छ भन्ने खाले सोच थियो होला होइन।
त्यो त उहाँहरूले सोच्नुभयो नि त, भयो नि, चुकाउनु भयो, ए जल्यो त्यो त देश त जल्यो।
भुल भयो, मिस्टेक भयो त्यो, त्यसको मूल्य भोलिपल्ट चुकाउनु पऱ्यो होइन। देश जल्यो नि,
अब त्यसमा अब भनिन्छ आन्दोलनमा सबै घुसपेट भयो होइन। हामी जेनजी, सच्चा जेनजीको मन चाहिँ के थियो भने यो राष्ट्रिय सम्पत्ति जलाउनु हुँदैन होइन, यो हाम्रै करबाट बनेको हो। जति पनि सच्चा त्यो भावले लिएर गएको थिए होइन, जुन सच्चा आन्दोलन राष्ट्रपति प्रेम भाव लिएर गएको थिए, उहाँहरूले चाहिँ यो हाम्रै कर ट्याक्सबाट बनेको यो भवन हो, जलाउनु हुँदैन भन्ने हाम्रो भाव थियो होइन।
राष्ट्रप्रति प्रेम भाव।
हामीले त्यो फोर्दा ओर्दा पनि त्यस्तो गर्नु हुँदैन भन्ने
सिंहदरबार संसद भवन तपाईँहरूले जलाएको होइन, जेनजी जलाएकै होइन,
त्यो जेनजीले जलायो होइन, त्यहाँ घुसपेट भयो, घुसपेट भएको आफ्नो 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 के अरे स्वार्थको रोटी सेकेको हो त्यहाँनिर होइन।
घुसपेट भएको हो। कारवाही यो सरकारले कारवाही गर्नुपर्छ, यो सरकारले तत्काल कारवाही गर्नुपर्छ।
छानबिन भएर कडाभन्दा जस्तै जेनजी भनेर जस्तै उसले अपराध गर्छ भने उसलाई चाहिँ छुट पाउँछ भन्ने त्यो छैन नि त होइन।
उमेर जेनजी भए पनि अपराध गर्छ, त्यसलाई कारवाही गर्नुपर्छ।
होइन, अपराध जसले गर्छ उसले त भोग्न परिहाल्छ नि, त्यो हो क्या।
सिंहदरबार जलाउनेलाई कारवाही गर्न तपाईँहरूले माग गर्दै हुनुहुन्छ,
त्यो त गर्नुपर्छ, कसले गरे अब निष्पक्ष छानबिन गर्नुपर्छ त्यो त। अब को हुन्छ त्यहाँनिर, त्यसको भागीदार को छ, त्यो कसले लगायो होइन, त्यो त उहाँहरूले हजुर
तर लेखक र ओलीलाई पक्राउ गर्नबाट सुरक्षा निकाय किन पछि हट्यो? तपाईँहरूले बनाएको सरकार किन पछि हट्यो? तपाईँलाई विश्वास लाग्छ कि उहाँले पक्राउ गर्न सक्नुहुन्छ?
त्यो त
यो सरकारले सक्छ?
सक्नुपर्छ होइन।
सक्यो भने के गर्नुहुन्छ?
सकेन भने अब हामी जस्तै सरकारले न्याय दिँदैन भने अब हामी जेनजी जनताले आफै न्याय लिन्छौँ क्या।
फेरि लिने न्याय कसरी लिने?
न्याय हामी आफै खोज्छौँ, सडकमा जाने।
न्याय कसरी लिने? कसरी खोज्नुहुन्छ? फेरि सडकमा जाने?
अब के गर्नुपर्छ, जस्तै न्याय उहाँहरूले दिन सक्नु भन्न भने त जनताको लागि जनता नै न्याय हुन्छ नि त, न्याय लिन्छौँ नि त, त्यो हो नि।
न्याय दिन सकेन भने
दिन सकेन भने जनताले खोज्ने हो क्या, खोज्ने कहाँबाट त्यो गर्न परिहाल्यो नि होइन, त्यो हो जनता।
न्याय खोज्ने हो, खोज्ने सब गर्ने। तर तपाईँहरूको जेनजीको प्रतिनिधि सुदन गुरुङ समूह अर्कै छ, रक्षा बमको समूह अर्कै छ, मिराज ढुङ्गानाको समूह अर्कै छ, विभिन्न अलायन्सहरू के अरे जेनजी मुभमेन्ट अलायन्स आइसकेको छ।
अब यस्तो हो यहाँ,
जेनजीहरू किन कित्ताकाटा भएको? तपाईँहरूले कसरी लिनुभएको छ यो कुरा? यो घाइतेहरूले कसरी लिनुभएको छ यो घटनालाई?
जस्तै वास्तविक यस्तो हो, वास्तविक घाइतेहरू जस्तै वास्तविक जेनजीहरू भनेर हामी ढलेर बस्यौँ होइन, सडक यहाँनिर ढलेर बस्यौँ, उहाँहरू चाहिँ आफ्नो आफ्नो स्वार्थ लिएर आए क्या होइन। यो के हो त होइन, देश बनाउनु पर्छ भन्ने एउटा सद्भाव लिएर आयो भए जस्तै पद खोज्नतिर नाम कमाउनुतिर लाग्न थाल्नुभयो क्या उहाँहरू। जस्तै
को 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 नाम पनि भनिदिनुहोस् तपाईँले। आज
नाम अब उहाँहरू अहिले जुन जुन मिडियामा आइरहेछन् उहाँहरू नै हो, अब को भन्नु त्यही हो।
पद खोज्नुतिर लाग्यो उहाँ, जेनजीको नाममा खोल ओढेकाहरू
जसो खोलो ओढेका हो, मुकुन्डो ओढेकाहरू हुन्, के हुनु उहाँहरूलाई नाम चाहे पद चाहे त्यही पुरानै पार्टी जस्तो खालको भाव देखाउनु भएको छ होइन। होइन मैले त पहिला म एसडिओमा हुँदाखेरि मैले साथीहरूलाई नि आह्वान गरेको थिएँ, तपाईँहरू एकजुट भइदिनु, यहाँनिर चलाउने चलखेल गर्ने धेरै हुन्छन् होइन, एकजुट भयो भने पो त राम्रो हुन्छ भन्ने खालको भाव गरेको थिएँ, सबैले आह्वान गरेको थिएँ। म फोन गरेर त्यस्तो हुँदाखेरि पनि म हर्टबिट 170 ए 60 त्यस्तो हुँदाखेरि पनि फोन गरेर ल देशको लागि चिन्ता लिइरहेको थिएँ होइन, गरिरहेको थिएँ। अब त्यति हुँदाखेरि पनि उहाँहरू जस्तै आफ्नो आफ्नै के अरे स्वार्थतिर लागे क्या, जस्तै उहाँहरू नाम कमाउनुपट्टि लाग्नुभयो, देश बनाउनु पर्छ भन्नेतिर लाग्नु भएन, नाम र पद जस्तै मेरो नाम चल्न पऱ्यो, मेरो पद आउनु पऱ्यो भन्ने खालको भाव हुन, चर्चित हुनु पऱ्यो भन्ने, पपुलारिटी हुनु पऱ्यो भन्ने एक हिसाबले त्यो भनौँ
चर्चित हुनु पर्यो। तर त्यस्ता व्यक्तिहरू, स्वार्थले पुगेका ती व्यक्तिहरूले यो बलिदानलाई खेर फाल्नमा रोल खेले भने, तपाईँहरूको यो बलिदानलाई खेर फालिदिए भने तपाईँहरूले त चुप लाएर बस्ने कुरा आउँदैन होला नि त।
छैन।
फेरि
अब अति भइसक्यो होइन, जो जो छन् अब फिल्टर हुँदैछन् एउटा होइन, एक हिसाबले एउटा फिल्टर भयो, अब अझै फिल्टर हुन बाँकी छ, त्यसलाई पनि अब फिल्टर गरौँला होइन। जस्तै जुन नेतृत्व जस्तै मान्छे भएपछि एउटा भाव बुझ्दैन भने, मान्छेको भाव बुझ्दैन भने त्यो त मानवता होइन नि त, मान्छे होइन नि त। त्यो खालको भएपछि उहाँहरूले जुन देशको लागि गर्नुपर्छ भन्ने एउटा उद्घोष भाव भए एकै ठाउँ आएर उभिनु पर्थ्यो होला नि त। म त ठुलो म ठुलो भनेर पुरानै दल जसरी झगडा गर्नु त हुन्थेन होला नि त होइन।
अहिलेका जेनजीका प्रतिनिधि नै पुरानै दलको बाटोमा लुछालुची गर्न थाले।
बाटोमा लाग्न त त्यही हो, मैले त्यही भने उद्घोष गरिरहेको छु।
त्यसो भए आज एक महिनादेखि तपाईँ यो बेडमा यो स्थितिमा जिन्दगी काट्दै हुनुहुन्छ नि, तपाईँले गरेको अध्ययन, हेरेको सामग्री विभिन्न तपाईँले पढ्नुहुन्छ नि, पढिरहनु भएको छ, नेपालको संविधान पढ्नु भएको छ, तपाईँले कानुनका बुकहरू त्यहाँ यसरी तपाईँ पढ्नुहुन्छ, अध्ययनशील व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
तपाईँको मगजले, तपाईँको अध्ययनले को जेनजी हो त्यसो भए?
कसरी छुट्याउने क्या? घाइतेले भनेको त जनताले पत्याउँछ होला नि त। तपाईँले भनिदिनुहोस् आज असली जेनजी को हो, कुन समूह हो, ठ्याक्कै भन्नुहोस्।
असली जेनजी भने चाहिँ को हो भने जो देशको लागि होइन अगाडि गोली खान तयार होइन, म देश बनाउँछु भनेर कुनै पद केही खोज्दैन भने ऊ हो क्या जेनजी।
तपाईँहरू हो असल जेनजी।
हामी पनि हौँ होइन, हामी पनि हौँ, तर जो देशको लागि होइन जस्तो गोली खाने मात्रै पनि होइन क्या, होइन गोली नखाने पनि जो देशको लागि बनाउनु पर्छ भनेर भाव लागेका छन् नि, अगाडि सरेका छन्, तर त्यो आफ्नो स्वार्थको लागि लिएर हिँडेका छन् नि अहिले होइन।
अगाडि सर्यो त्यही मान्छे
जस्तै झगडा गर्नुपर्ने भन्ने छैन नि त, जेनजी एकजुट बनाउने त्यो मान्छे पनि हो क्या, एकजुट हुनुपर्छ देश बनाउनु पर्छ भन्ने पनि ऊ पनि असली जेनजी।
असल जेनजी। अहिलेका 12 थरीभन्दा बढी जेनजीका समूह ग्रुपहरूमा असल जेनजी चाहिँ कसको समूह हो यो भनिदिनुहोस् क्या तपाईँले, ठ्याक्कै भनिदिनुहोस् न। तपाईँले त पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ, तपाईँको अगाडि पुस्तक छ, नेपालको संविधान छ।
असल जेनजी अहिले सबैजनालाई को के भन्ने खाले होइन सबैलाई बनाइसके क्या, यो नक्कली यो असली भनेर त्यस्तो खालको बनाइसक्नु भयो। तर असली भने चाहिँ हामी हो क्या, हामी।
नेतृत्वमा चाहिँ को होला असली, तपाईँको विचारमा के होला त?
नेतृत्वमा अब को भनेर पत्याउने विश्वास गर्ने अब सबै छैन अहिले त,
तपाईँलाई नि विश्वास लागिरहेन, घाइतेको विश्वासै लिन सकेका छैनन् त्यसो भए अहिलेका जेनजीका प्रतिनिधिहरूले।
छैन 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 त्यो त घाइते
यो स्थिति हो अहिले। सुदन गुरुङ लिन सकेका छैन, मिराज ढुङ्गा लिन सकेका छैन।
यस होइन गर्छौँ गर्छौँ भन्छौँ हामी, यहाँबाट बसेको एक महिना भइसक्यो। यदि असली थियो भने त हाम्रो अब माग एजेन्डा लगाएर अहिले त यति बेला त सबै कार्यान्वयन भइसक्थ्यो होला नि त। अझै पनि झगडा मात्रै गर्नुपट्टि लागेको छ नि त उहाँहरू।
तपाईँलाई भेट्न आएका जेनजीका प्रतिनिधिहरू को को थिए, के भनेर गए र फेरि के भनेर आउँदैछ?
मलाई सुदन गुरुङ आउनुभयो होइन, मिराज पनि आएको थिए, प्रवेश नै आएको थिए, उहाँहरू आउनुभएको थिए। अब गर्नुपर्छ के अरे गर्छौँ हामी भन्ने मात्रै हो, अब के गर्ने हो अब थाहा भएन। अब
गर्छु भन्ने, राष्ट्रपति कार्यालय बाहिर नाराबाजी गर्ने होइन?
खोइ के गरिरहेछन् अब बाहिर।
ल जो एक किसिमले आज राष्ट्रपति कार्यालयमा वार्ता हुन सकेन, वार्तामाथि वार्ता, पुराना दलका नेताहरू एकजुट हुने भइसके।
अब
तपाईँलाई थाहा छ नि, पुराना दलका नेताहरू चुनाव नगराउने संसद पुनर्स्थापनाको कित्ताकाट भइसके, तर जेनजीहरू टुक्रा टुक्रा भइसके। यसले के सङ्केत गर्छ?
त्यही त मैले त यस्तो हो, यसले
यसले के सङ्केत गर्छ? तपाईँहरूको घाउ निको पार्छ यो कुराले?
झन् कोट्याउँदै गएका छन् होइन, झन् मलम लाग्न पर्ने ठाउँ घाउमा झन् केही विषय हुन्छ कि आशा लाग्दो निर्णय हुन्छ कि भनेर पर्खिँदा पर्खिँदा होइन झन् हामीलाई निराशातिर धकेलेका छन् होइन। यस्तो नगर्नु होला साथीहरू होइन, देश बनाउने कठिन एउटा सङ्कटको घडीमा आएको छ। सबै जेनजी साथीहरू जो जो छन् देशलाई बनाउनु पर्छ भनेर लागेका छन्, सबैलाई यति हो, पहिला नेपाली रहौँ अनि त्यसपछि नेपाल रहन्छ होइन। सबैलाई बिन्ती छ, सबै एकजुट भइदिनु होला होइन। जो जो छन् होइन आफ्नो आफ्नो स्वार्थ पछि राखौँला, पहिला नेपाल जोगाउनुपट्टि लाग्नु होला होइन। यही हो मेरो उद्घोष, पहिला नेपाली रहौँ अनि त्यसपछि नेपाल जोगाउँ, अनि त्यहाँबाट चाहिँ हामी हौँला क्या, त्यसपछि एकजुट हौँ अनि एकजुटमै एकतामै बल छ होइन। त्यो कारणले झगडा मात्रै गरेर हुनेवाला केही छैन, सबै जेनजी साथीहरू एकजुट हौँ, मेरो आह्वान हो।
सुन्नुहोस् न, जेनजीका प्रतिनिधि मेयर बालेन शाह र जति पनि जेनजीका अगुवा हुनुहुन्छ नि, उहाँहरूलाई देशद्रोहको मुद्दा लगाएका छन् नि पुराना दलका पार्टीका नेताका कार्यकर्ताहरूले।
हजुर हजुर।
के भन्नुहुन्छ? के हो यो? के को सङ्केत हो यो?
उहाँहरू के भन्नु, उहाँहरूलाई अब देशप्रति माया भए जस्तै गरिखाने भाँडो त लुट्यो नि त, अब छैन अनि के गर्नु त, खोज्न त उसको भाँडो लुटेपछि त भाँडो खोज्न आउनु पर्यो, भाँडो त माग्न आउनु पर्यो। त्यही भए सत्ता भाँडा थियो, कमाइ खाने भाँडो थियो, त्यो नै नभयो।
ए सत्ता उनको भाँडो थियो, कमाइ खाने भाँडो खोज्ने आइडिया फेरि अब
अब त्यही त खोज्ने आइडिया त्यही त हो नि उहाँहरूको,
त्यो खोज्ने आइडिया बाहेक अरू केही पनि होइन। त्यो
त्यही के होइन। उहाँहरूलाई यदि सत्ता आफ्नो नेपाल बचाउनुपर्छ गर्नुपर्छ भन्ने एउटा भाव भए त यस्तो गर्दैन थियो। जस्तै विद्यार्थी सङ्गठनले त्यत्रो विद्यार्थी मार्दाखेरि चाहिँ कुनै केही गरेन। अहिले एउटा केपी ओली रमेश लेखकलाई मुद्दा हाल्दाखेरि चाहिँ उहाँहरू फेरि उहाँहरूलाई मुद्दा हाल्न आएको होइन त, त्यो हो नि त एउटा के अरे जाहेरी दिन आयो होला नि त होइन। त्यत्रो विद्यार्थी मर्दाखेरि त्यो विद्यार्थी युनियन चाहिँ कहाँ गएको थियो होइन? एउटा एक शब्द बोल्यो, त्यो हो। देशको लागि केही गराएर छ त यिनीहरूले, आफ्नो लागि गरे क्या यिनीहरूले। पहिला आफू केही रहेन, यो त के होइन क्या, देखाउने भाँडो मात्रै बनाए यिनीहरूले, देखाउने एउटा नाटक मात्रै गरे होइन।
विद्यार्थी सङ्गठन, भातृ सङ्गठन के रहेन अब।
त्यो खालको हुँदाखेरि
एक महिना बेडमा यो स्थितिमा बसिरहँदा पनि, एक महिना भनेको ठुलो समय हो नि, लामो समय हो नि, तैपनि तपाईँहरूले न्याय पाउनु भएको छैन।
हजुर
यो देशका 76 जना व्यक्तिलाई हत्या गर्ने हत्यारालाई पक्राउ गर्न सकेका छैन है सरकारले।
छैन, अब सक्नु भएको छैन होइन।
कति पर्खिने तपाईँहरूले? एक महिना त भइसक्यो।
3 महिना छानबिन आयोग बनाएको छन्,
ए 3 महिनाभित्र पक्राउ पर्नु भएन भने तपाईँहरू सडकमा उत्रिने हो?
3 महिनासम्म चाहिँ हेरौँ भन्ने एउटा पर्ख र हेरको अवस्था हो होइन। फेरि पनि यस्तै अल्याङ टल्याङ छ भने हामी पर्खेर बस्नेवाला छौँ, बोकेर निस्किने हो।
यो घाउ बोकेरै निस्किने हो बाहिर?
हामी अस्ति नै जान तयार थियौँ, एकछिन साथीहरूले बसौँ भन्ने खाले, पर्ख भन्ने खाले मात्रै भएर हो, नत्र
यहीँभित्र पनि जेनजीका घाइतेहरू बिच बाहिर निस्किने तयारी भइसकेको थियो।
छ भइसकेका थिए।
अभिषेक श्रेष्ठ त तयारी बाहिर निस्किरहनु भएको छ, उहाँ त मन्त्रालय धाउँदै हुनुहुन्छ, यही फ्लोरमा हुनुहुन्छ उहाँ पनि।
उहाँ हजुर हजुर, घाइतेहरूकै अब जस्तै प्रतिनिधि गर्छु के अरे यहाँनिर यहीँको एउटा हामीले नै उहाँलाई जस्तै हामी बन्छौँ भनेर एउटा वार्ता तौलीमा चाहिँ उहाँलाई राखेको हो होइन।
तपाईँहरू
त्यही कारणले गर्दाखेरि नत्र हामी फेरि पनि आन्दोलनमा जान तयार भइसक्यो।
तयार हुनुहुन्थ्यो, 3 महिना पर्खिने हो, अब 2 महिना बाँकी रह्यो,
अब 2 महिना बाँकी बस्छु, फेरि यस्तो हो 3 महिनाबाट फेरि 3 महिना थप्न थाल्यो भने चाहिँ अब यो सरकार पनि रहँदैन होइन। अब जो जो आउँछ होइन त्यो कोही रहँदैन, त्यही हो हाम्रो
प्रतिनिधि कोही पनि रहन्न, सरकार पनि रहँदैन। 3 महिनाभित्रमा पक्राउ गरेन भने।
हो, त्यही हो। पक्राउ गरेन भने हामी के अरे अरूले गर्दैन भने पनि हामी घाइतेको परिवार, शहीदको परिवार भएर भने मात्रै आन्दोलन गर्छौँ, मर्न तयार क्या। अब न्याय दिँदैन भने यदि बाँचेको के अर्थ यो देशमा? त्यो हो नि त, न्याय चाहियो सबैलाई।
न्याय चाहियो। यी न्याय दिने देशको मूल कानुन,
मूल कानुन, यो मूल कानुनमा कुनै यो सबै संविधानै बाधक हो क्या, यो संविधानै बाधक हो, बाधक छ, बाधक छ।
संविधान बाधक, जेनजीको लागि संविधान बाधक हो।
10% मात्रै काम लाग्ने होला यसमा राम्रो, अरू सबै बाधक छ क्या। जस्तै न्यायालयमा न्यायालय छान्ने त जस्तै एउटा के अरे लोकसेवा दिएर निक्लिन्थ्यो होला नि त। यहाँनिर त जस्तै राजनीतिक प्रतिनिधित्व भएर पो जान्छन्, नियुक्तिबाट जान्छन् अनि त्यो भएपछि जस्तै राजनीतिक दलको नेतृत्व गर्छ कि होइन के अरे हाम्रो नेतृत्व गर्छ, जनताको हकहितमा काम गर्छ त होइन।
ए राजनीतिक नियुक्तिबाट न्यायाधीश हुन्छ, जनताको लागि न्याय दिन्छ कि पार्टीको नेताको पोसाउने न्याय दिन्छ भन्ने कुरा
यहाँनिर हो, यहाँनिर यस्तो छ, मैले समग्र रूपमा हेर्दाखेरि 100%मा मार्क दिँदाखेरि 100% मार्क दिँदाखेरि चाहिँ नेताले 50% गलत गरेको होला होइन, 10% नै भनौँ न नेता के अरे जनताले 10% गलत गरेको होला, तर 40% कर्मचारी ब्युरोक्रेसी उसले गलत गरेको हो नि त। जस्तै एउटै कार्यकारी पोस्टमा होइन, एउटै के अरे कार्यालयमा 20-30 वर्षदेखि त यहाँनिर के अरे चुसिरहेछ नि त यो ब्युरोक्रेसीका सचिव, उपसचिव, सहसचिव होइन, उहाँहरू हो नि त।
चुसिरहेछ,
जस्तै भर्खरै एउटा मन्त्रीमण्डलमा गयो, उहाँलाई के निर्णय गर्ने त थाहा छैन नि, कसले गर्छ त यो निर्णय?
सचिवले गरिदिन्छ,
सचिवले गरिदिन्छ होइन। अनि यो सबैले घुमाइन्छ।
सचिवले घुमाइदिन्छ मन्त्रीलाई।
यस्तो यहाँनिर यति चरम भ्रष्टाचार छ होइन, चरम बेथिति छ। यहाँनिर हेर्नुहुन्छ भने मैले खेलाएर के
तपाईँले यो एक महिनामा यो किताब लिएर अध्ययन गर्दै हुनुहुन्छ होइन, के कुरा अध्ययन गर्दै हुनुहुन्छ तपाईँले?
अध्ययन गर्दाखेरि यो सबै नेपालीलाई थाहा भएको कुरा हो, मैले भनेको छु। अब हाम्रो जेनजीको चाहिँ एउटा के उद्घोष छ भने अब सबै जेनजी एकजुट भएर होइन ब्युरोक्रेसीको जस्तै सहसचिव कहाँ कहाँ छन् होइन, को कोले गलत गरेको छ, हामी एक एक पाना पल्टाउँदैछौँ। यहाँनिर छ है तलबदेखि सबै यहाँनिर छ, सब एक एक पाना पल्टाउँदैछौँ, त्यो यो पाना पल्टाउँदैछौँ। अब तपाईँहरू रेडी भएर बस्नु होला, तपाईँहरूको घरमा हामी आउँदैछौँ। हामी छानबिन गर्न होइन, हामीलाई जवाफदेही चाहियो, यो पैसा कहाँ लगेर हालिस्, के गरिस्, हामीलाई हिसाब चाहियो।
छानबिन गर्न
यति ब्युरोक्रेसीलाई।
ब्युरोक्रेसीलाई पनि, नेतालाई पनि
अब नेतालाई पनि हो, नेतालाई त एक हिसाबले हामीले एउटा एक खालको थ्रेट दिएर अब यो खालको भइसक्यो होइन। अब चाहिँ पालो ब्युरोक्रेसीको होइन।
ब्युरोक्रेसीको
हामी जुन जुन सहसचिवदेखि लिएर जो जो छन् उहाँहरू त एउटै कार्यालयमा कति वर्षदेखि 20-25 वर्षदेखि त छन् नि। उहाँहरूलाई एउटा अलिकति देश बनाउनु पर्छ, अलिकति देशमा कुनै राम्रो काम गर्नुपर्छ भन्ने त्यत्रो शिक्षा लिएको मान्छेले होइन देश बनाउनु पर्छ भन्ने मान्छेहरूले कसले कुन चाहिँले मुखमा चाबी लगाइदियो क्या, को कुन को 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 कोले दिए क्या यसरी मुख बन्द गर्नलाई होइन। त्यो त होला नि, उहाँहरूको क्षणिक स्वार्थको लागि यत्रो नेपालीले विदेशी जानुपर्छ क्या, विदेशी।
विदेश हुनु पर्यो।
यो त सबै बाध्य बनाएको छ क्या नेपालीलाई। जस्तै एउटा हेर्नुहुन्छ भने एउटा जस्तै राष्ट्रिय निकुञ्ज वन क्षेत्रको कुरा गर्नुहुन्छ भने त्यहाँनिर के हुन्छ भने एउटा त्यो अब त्यो भित्र चाहिँ जस्तै विभिन्न कानुनले बाध्य हुन्छ क्या, त्यहाँभित्र जडीबुटी टिप्न पनि जान नदिने होइन। त्यहाँ कुनै उद्योग होटेलदेखि लिएर हामी व्यवसाय केबल कार यस्तो खोल्छौँ भन्दा पनि नपाइने होइन। जलविद्युत होइन, जलविद्युतको दोस्रो धनी देश होइन, जलविद्युत अपार सम्भावना भएको देश भन्छन् नि होइन, त्यो पनि नदिने क्या। यस्ता यस्ता के अरे यो राष्ट्रिय निकुञ्जको अब हामी बनाउने कहाँ होइन। कुनै व्यवसायले कुनै हामी जस्ता के अरे युवाले केही गर्छु यो देशमा भन्दाखेरि त्यो गर्ने वातावरण छैन क्या।
युवाले
नियम कानुनले बाँधेको छ। जति जति यो यस्ता यस्ता बाँधेका छन् तपाईँहरूलाई मैले भन्छु होइन, यो आयोजना परियोजनाहरूलाई बाँधेका छन् होइन, त्यो तत्काल खुल्ला गरिदिनु होला। यदि गर्नुहुन्न भने हामी तपाईँलाई त्यहीँ आउँछौँ, तपाईँको घरमै आउँछौँ होइन। के गर्न पर्ने, कसो गर्न पर्ने, घर घेर्न पर्ने, जवाफ चाहिँ जवाफ लिन आउँछु।
जवाफ लिन आउँछौ,
जवाफ नदिएमा हामी त्यो खालको हटकडी भन्दा पनि त्यो खालको कानुनी कारवाही हुन्छ उहाँलाई।
हतुर लिएर आउँछौ।
उहाँले जस्तो कर्म गर्नुभएको छ उसैको फल त मिल्छ अब।
शीतल निवासमा पार्टीका नेताहरूको सर्वदलीय बैठक हिजो बसिसक्यो, चुनावको तयारी गरिसके।
हजुर,
शीतल निवासमा जेनजीको प्रतिनिधिले आफ्नो माग मुद्दा सम्बोधन गर्नै सकेका छैनन्।
तर हाम्रो हजुर हाम्रो यस्तो हो, हाम्रो माग मुद्दा एजेन्डा हामीले हाम्रै रगतका आलमा बनेको सरकारले हामी जनताको हित पक्षमा काम गर्दैन भने होइन, त्यो गर्दैन भने हामी यो चुनाव पनि हुन दिँदैनौँ होइन। हाम्रो माग एजेन्डा पुरा नहुन्जेलसम्म हामी चुलाएर बस्दैनौँ। त्यही हो, हामी सडकमै हुन्छौँ होइन। हामीलाई न्याय चाहियो, अस्पतालमै हुन्छ, न्याय चाहियो हामीलाई।
अस्पतालमै हुन्छौँ।
जो जो गएर बोल्ने पनि आफ्नै हो, यो सबैको न्याय हितमा बोल्यो भने त भइहाल्यो नि, आफै जानुपर्छ भन्ने त छैन नि। मेरै गोरुको 12 टक्का भनेर त्यो पनि होइन।
होइन होइन होइन, कोही त जेनजी अलायन्स फर मोनार्की राजा माग्ने जेनजीको समूह छन् त्यहाँ। अनि तपाईँले जुन पाए त्यो समूह गएर म जान पाइनँ भन्ने समूह पनि साँच्चीकै पार्टीको भए त जान किन पाउनु पर्यो त?
हजुर,
यसमा फिल्टर गर्नु पर्यो होला नि त नेतृत्वले। पार्टीका छन् यहाँ त,
त्यही गर्न पर्ने। यहाँनिर सब मिस भइरहेछन्, के गरे हुन् उहाँहरूले नि। हामी यहाँभित्र बसिरहेछौँ होइन, हामीलाई त अब हामीसँग नि सोधखोज हुन्थ्यो होला होइन, छलफल हुन्थ्यो होला, के गर्ने कसो गर्ने। अब बाहिर उहाँहरू के चाल चलिरहेछन् होइन, के गरिरहेछन्। अब राम्रो गर्न पऱ्यो।
जे गरिरहेको छन् राम्रो गर्नु पर्यो।
यदि गर्दैन भने जो नेतृत्व गरेको छ भोलि उसले पनि भोग्नुपर्छ, उसलाई सडकमा ल्याएर हामीले पछार्छौँ। त्यही हो।
फेरि
फेरि हो, यहाँनिर केही छैन, जेनजीको कोही नेतृत्वकर्ता पनि छैन। हिजै भनेको थियौँ होइन, कोही हुँदैन। हिजो त्यो नेतृत्वकर्ता भनेर आएको थियो भने त्यो आन्दोलन सफल पनि हुन्थेन। जेनजीको एक लिडरसिप आफू नै नेतृत्वकर्ता हो क्या। त्यो हुन भएको कारणले गर्दाखेरि त्यही नेतृत्वकर्ता हामी हिजो त्यो नेतृत्वकर्ता को भनेर चिनेर गए पनि होइन, हामी यो हो यो हो भनेर गए पनि होइन। जे होस् देशको लागि अन्याय पर्यो भनेर हामी गएका हौँ। सबै भ्रष्टाचार, चरम कुशासनदेखि लिएर बेरोजगारदेखि लिएर सबै कुरा भयो देशमा। देशलाई चाहिँ यो भड्खारोमा हाल्न लाग्यो भनेर हामी गएको हौँ। देशलाई न्याय माग्न गएको हो होइन, सम्पूर्ण जनताको हकहितको लागि माग्न गएको हो, हाम्रो युवाहरूको लागि माग्न गएको हो। त्यो नपाएपछि चाहियो अहिले भोलि नेतृत्वकर्ता म भनेर आछन् नि, उहाँहरूलाई चाहिँ उम्किने छुट छैन क्या।
माग्या चाहियो छैन।
हाम्रो पक्ष, हामी जनताको पक्षमा गर्दैन भने सडकमा ल्याएर पछार्ने नै हो क्या, यति हो।